नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। बीबीएलको 33औं म्याच जुन आज पर्थको ग्राउन्डमा पर्थ स्कोचरस र मेलबर्न रेनेगेट्सको बीचमा हुन गइरहेछ। यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर यहाँहरूको सम्मुख उपस्थित भएको छु। यहाँहरूसँग मेरो रिक्वेस्ट के छ भने जो दर्शक नयाँ हुनुहुन्छ या जसले मेरो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुभएको छैन, प्लिज मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनुहोस् ताकि मलाई अगाडि भिडियो बनाउन मद्दत मिलोस्। अब लागौँ म्याचतर्फ। म्याच 33औं हो, त्यो 6 नम्बरको बाहुल्य रहन्छ। दोस्रो के भन्छ भने डेट आज 2 छ, त 2 नम्बरको बाहुल्य रहन्छ। पर्थ स्कोचर्समा 2 र यस डिभाइन क्याप्टेनको 6 र डेट अफ बर्थ 1/8/1989। ग्रिड बनाउँदाखेरि mental grid, long vision grid र सक्सेस के भन्छ प्र्याक्टिकल ग्रिड छ। यो तिनवटा ग्रिड कम्प्लिट छ। त्यसै गरी म्याच हुने दिनमा गोल्डन ग्रिड 66%, सिल्भर ग्रिड 66% र सक्सेस ग्रिड 66% छ। इमोसनल ग्रिड एउटा मात्र कम्प्लिट छ। यहाँ मेन्टल ग्रिड पनि तपाईँको 66% नै आउँछ। त्यसकारण चाहिँ नि अब मेलबर्न रेनेगेट्सको नेम टोटल 6, जी वेरेन्टको 9, डेट अफ बर्थ 26/5/1999। यसलाई ग्रिडमा बनाउँदाखेरि यिनको सक्सेस ग्रिड आउँछ, सिल्भर ग्रिड आउँछ र प्र्याक्टिकल ग्रिड आउँछ। त अब दुवैजनाकोमा तिन तिनवटा ग्रिड छ, यो कुरो सही छ। तर as per the numerology theory, sorry, golden grid र सिल्भर ग्रिडलाई सर्वोत्कृष्ट मानिन्छ, सबभन्दा बलियो मानिन्छ। त बलियो मानिने यो ग्रिड यता भएकोले पहिलो झुकाव मेलबर्न रेनेगेट्सलाई। तर अश्विनी नक्षत्रमा चन्द्रमा हिँडिरहेका छन्, त्यो केतुको नक्षत्र हो। केतुले अल अफ सडन लिन्छ पनि र अल अफ सडन दिन्छ पनि। त केतुको नक्षत्र यहाँ पी लिचफिल्ड छन्, लिच स्कोफिल्ड छन्। त्यसले गर्दाखेरि यता केतुको कोही पनि छैन, यहाँ केतुको एकजना प्लेयर बढी छन् र प्लेयरको नम्बर काउन्ट गर्दाखेरि आज राम्रो खेल्न सक्ने सम्भावना केटिक म्याक पर्थ स्कोचर्समा, बी मोनी, एएल एगर, एलिना किङ र त्यसपछि आएर पी लिचफिल्ड र ई बोय होकिन्सन। यहाँ दुईजना राम्रो खेल्ने प्लेयर छन्, मेन गरेर एलिन किङ र ई बोय होकिन्सन। अब यता चाहिने मेलबर्न रेनेगेट्समा टी वाङ, ए केप्से, एन फेलिन, एन फेटम र इडी इलिङवर्थ छन्। त यो तपाईँको यता 6जना हुनु र यता 4जना हुनु, तर यता जुन ग्रिड छ त्यो बलियो ग्रिड यता हुनु, यता बलियो ग्रिड नहुनु, यो सबै कुरोले यहाँसम्मको विश्लेषणमा म्याचलाई ठिकरिङ्ग 50-50मा उभ्याएको छ। त अन्य ग्रह गोचर आदि इत्यादि मैले विचार गरेर कुन के निष्कर्षमा पुगेको छु भने यहाँ टसको महत्त्वपूर्ण योगदान रहनेछ। टस कसले जित्छ र कस्तो डिसिजन लिन्छ। टस जित्नेले यदि फर्स्ट ब्याटिङ गर्यो भने उसले म्याच जित्छ, सेकेन्ड ब्याटिङ गर्यो भने हार्छ। यानि कि मेरो विश्लेषणको निष्कर्ष यो रह्यो कि फर्स्ट ब्याटिङ गर्ने टिमले विन गर्छ, सेकेन्ड ब्याटिङ गर्नेले म्याच लुज गर्छ। अत म दुवै टिमलाई जितको लागि अग्रिम शुभकामना दिँदै र यहाँहरूले समय दिएर मेरो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै र यहाँहरूको दिन शुभ होस् भन्ने कामना गर्दै म अहिले यहाँहरूबाट छुट्टिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।